हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एन्टिडेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एन्टिडेरिभेटिभको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीसँग के छ त पहिलो इक्जाम्पलमा भन्दाखेरि integration from 0 to -1 of 1 by x plus 2 with respect to x। अब यो क्वेसनको हामीले इन्टिग्रेसन गर्दाखेरि पहिला पनि पढिसकेका छौँ, इन्डिफिनाइट इन्टिग्रेसन गर्ने हो, त्यस पछाडि लास्टमा लिमिट लाउने हो। भनेपछि यसमा हामीले के गर्छौँ त सब्स्टिट्युसन मेथड लाउँछौँ र x plus 2 equals to y भनेर सब्स्टिट्युट गर्छौँ। भनेपछि put x plus 2 equals to y। अब यसलाई differentiating with respect to x गऱ्यो भने dx by dx equals to dy by dx, भनेपछि therefore dy equals to dx हुन्छ, किनकि dx by dx त 1 हुन्छ। अब त्यसै गरी हामीले अगाडि के पनि भनेका थियौँ त भन्दाखेरि यदि हामीले सब्स्टिट्युट गरेर y value लेख्यौँ भने लिमिटलाई पनि चेन्ज गर्नुपर्छ भनेर भनेका थियौँ, किनकि यो त x को भ्यालु हो। भनेपछि यसमा अब हामीले के गर्नु पर्यो त when x equals to 0 y equals to कति हुन्छ त 2, x equals to -1 y equals to 1 हुन्छ। भनेपछि हेरौँ त अब हाम्रो I equals to के हुन्छ त भन्दाखेरि इन्टिग्रेसन फ्रम अब 0 को ठाउँमा हामीले कति राख्नु पर्यो 2 र -1 को ठाउँमा हामीले कति राख्नु पर्यो 1। अब dx को ठाउँमा dy नै र x plus 2 को ठाउँमा y राख्नु पर्यो। यसबाट हामीले के पनि अर्को चिज एउटा नयाँ थाहा पायौँ त भन्दाखेरि अप्पर लिमिट र लोवर लिमिट जुन हामीले लिन्छौँ त्यो नेसेसरीली अप्पर लिमिटभन्दा लोवर लिमिट सानो हुनुपर्छ भन्ने कन्डिसन जहिले पनि हुँदो रहन्छ। कहिले कहिले अप्पर लिमिट सानो पनि हुन सक्दो रहेछ, त्यो चिज पनि हामीले बुझ्नुपर्छ। इक्वल्स टु अब यसको के भयो त लग y भयो, कहाँदेखि कहाँसम्म त 2 देखि 1 सम्म। भनेपछि इक्वल्स टु अब के गर्नु पर्यो log 1 minus log 2, यो भनेको हाम्रो लगको प्रपर्टी युज गर्ने भने कति हुन्छ त log 1 by 2 हुन्छ। यो हाम्रो एन्सर भयो। अब यो क्वेसन त हामीले यतिकै गऱ्यौँ, तर यो क्वेसनमा हामीले एकचोटि के चेक गर्नुपर्छ त सुरुमा भन्दाखेरि यो गिभन फङ्सन चाहिँ गिभन लिमिट्समा हाम्रो के छ कि छैन भनेर चेक गर्नुपर्छ त भन्दाखेरि कन्टिन्युस छ कि छैन भनेर चेक गर्नुपर्छ। हेरौँ त यहाँ हामीले 0 देखि -1 सम्मको कुनै पनि भ्यालु हाल्दाखेरि यो कतै पनि इन्फिनिटी आउँदैन, त्यही भएर यो कन्टिन्युस छ। यदि यसको ठाउँमा जस्तै हामीलाई 0 देखि -2 सम्म दिएको भए यहाँ हामीले -2 हाल्दाखेरि के हुन्छ त यो फङ्सनको भ्यालु चाहिँ इन्फिनिटी आउँथ्यो, भनेपछि डिस्कन्टिन्युस हुन्थ्यो त्यो कन्डिसनमा। भनेपछि त्यसको हामीले इन्डिकेसन निकाल्नको लागि अर्कै तरिका अपनाउनु पर्थ्यो। यो भयो हाम्रो फर्स्ट इक्जाम्पल। हेरौँ अब नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त। यहाँ हेरौँ त integration from 0 to 1 x cube times root under 1 plus 2 x को power 4 with respect to x। अब हेरौँ त यो हाम्रो के भयो त भन्दाखेरि सब्स्टिट्युसन पार्टको फर्म नम्बर 1 भइहाल्यो। त्यसमा के छ त fx dot f dash x dx यसको इन्टिग्रेसन थियो। हेरौँ त हामीसँग एफएक्सको पावर n यस्तो थियो। हामीसँग एफएक्सलाई हामीले 1 प्लस 2 एक्सको पावर 4 भनेर मान्यौँ भने त्यसको पावर 1 बाई 2 भनेको यो भइहाल्यो र 2 एक्सको पावर 4 को डेरिभेटिभ गर्दाखेरि कति हुन्छ त 8 एक्स क्युब हुन्छ। अब यसलाई हामीले 8 बाई 8 भनेर भन्यौँ भने त यो यही फर्ममा गइहाल्यो। भनेपछि यसमा हामी के सब्स्टिट्युट गर्छौँ त एफएक्स इक्वल्स टु y भनेर सब्स्टिट्युट गर्छौँ। भनेपछि let y equals to 1 plus 2 x को पावर 4 भनेपछि dy by dx equals to के हुन्छ त 1 को डेरिभेटिभ 0, यसको डेरिभेटिभ कति हुन्छ त 8 एक्स क्युब भनेपछि dy by 8 equals to x cube dot dx। अब फेरि यसमा पनि हामीले के गर्नु पर्यो लिमिट चेन्ज गर्नु पर्यो। भनेपछि when x equals to 0 y equals to 1, when x equals to 1 y equals to कति हुन्छ त 3। भनेपछि अब हेरौँ हाम्रो यदि क्वेसनलाई हामीले i भनेर भन्छौँ भने I equals to के हुन्छ त भन्दाखेरि अब 0 को ठाउँमा हामीले के राख्नु पर्यो 1 र 1 को ठाउँमा 3 राख्नु पर्यो। यक्स क्युब डट dx को ठाउँमा हामीले के राख्नु पर्यो dy by 8 र रुट अन्डर 1 प्लस 2 एक्सको पावर 4 को ठाउँमा हामीले y राख्नु पर्यो। भनेपछि यो भनेको के हुन्छ त अब y को power 3 by 2 by 3 by 2 into 8, यति चाहिँ कहाँदेखि कहाँसम्म त 1 देखि 3 सम्म इक्वल्स टु हेरौँ त 2 4 जा भनेपछि 1 बाई 12 बाहिर निस्क्यो।
3 को पावर 3 बाई 2 माइनस 1 को पावर 3 बाई 2 हुन्छ। यति हाम्रो एन्सर भयो। भनेपछि यस्तो खालको क्वेसन यसरी सल्भ गर्दो रहेछ। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि integration from 0 to 1 2x by x square plus 3 dx। अब यो पनि के छ त भन्दाखेरि f dash x upon fx dx को इन्टिग्रेसन छ। अब यसमा पनि हामीले के गर्छौँ, fx equals to y suppose गर्छौँ। भनेपछि let y equals to x square plus 3 भनेपछि dy by dx equals to के हुन्छ त 2x हुन्छ। Therefore dy equals to 2x dot dx यो भयो। यसमा पनि हामीले लिमिट चेन्ज गर्नु पर्यो। When x equals to 0 y equals to 3, when x equals to 1 y equal to के भयो त 4। भनेपछि y को लागि 3 देखि 4 सम्म रहेछ लिमिट। भनेपछि अब हाम्रो क्वेसनलाई हामीले i भन्यौँ भने I equal to के हुन्छ त 3 देखि 4 सम्म लिमिट 2x dx भनेको dy upon x square plus 3 भनेको y equals to ln y कहाँदेखि कहाँसम्म त 3 देखि 4 सम्म equals to ln 4 minus ln 3 equals to ln 4 by 3 answer। ल भनेपछि यसरी हामीले डेफाइनाइट इन्टिग्रल पत्ता लगाउन सक्दो रहेछौँ। पहिला के गर्नुपर्दछ, इन्डिफिनाइट इन्टिग्रल गर्नुपर्दछ, त्यस पछाडि त्यसमा के रहेछ त आएको एन्सरमा लिमिट लाउने मात्र रहेछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पलहरू गर्छौँ। See in the next video.